सत्ता नेतृत्व गरिरहेको नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा छटपटीको बोली देखिएको निष्कर्ष निकालेको छ। 2064 साल यताका प्राय सरकारमा रहेर हाली मुहाली गरेको माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड अहिले सत्ता विमुख हुँदा त्यसको प्रतिशोध साधिरहेको पनि एमालेको ठहर छ। सरकारबाट हटेपछि प्रचण्डले सबै खाले तिक्दम अपनाउन थालेको समेत एमाले बताएको छ। प्रचण्डले कहिले नेपाललाई बङ्गलादेश श्रीलङ्का बनाइदिन्छु भन्ने, पहिचानवादीसँग कोशी मान्दैनौ भन्दै सँगै आन्दोलनमा जाने तयारी थाल्नुका साथै भारतीय मिडियासँग अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्तिले सरकारबाट हटेपछि फेरि सबै खाले तिक्दम अपनाउँदैछन् भन्ने देखाएको एमालेको निष्कर्ष छ। साथै एमाले प्रचण्डको अराजकता र लोकतन्त्र सँगै जान नसक्ने पनि बताएको छ। देश बन्दैन भनेर सामाजिक अराजकता फैलाएर जनतामा निराशा छर्ने काम प्रचण्डबाट भएको भन्दै दुर्गा प्रसाईको फेक डकुमेन्ट प्रकरण पछिल्लो उदाहरण भएको पनि एमालेको भनाइ छ।
तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र रासोपा दरबारका शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ।
साथै यस्तै अराजकता फैलाउने र समाज बिथोल्ने विरुद्ध मक्सिर 7 को कार्यक्रम राखिएको पनि एमाले प्रश्न पारेको छ। आन्दोलन काठमाडौँको दरबार मार्गमा हुने जानकारी दिएको एमाले सो जागरण सभामा 1 लाख मानिस उतार्ने लक्ष्य लिएको छ। 1 लाख मानिस उतार्ने लक्ष्यसहित आयोजना हुने सो सभा भृकुटी मण्डपमा नअटाउने भएकोले दरबार मार्गमा गर्ने तय गरिएको जागरण सभाका संयोजक एवं पार्टी स्थायी कमिटिका सदस्य डाक्टर राजन भट्टराई बताउँछन्।
यसलाई अलि ठुलो ठाउँ लानुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार मार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ।
एमाले प्रतिपक्षी दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकाल्दै जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन यो सभा आयोजना गर्न लागि समेत उल्लेख गरेको छ। सभालाई प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।